उसले ढोक दियो भन्छ, त्यस्तैमा कमेडी हुन्छ कि।
अँ, भयो, सक्यो।
आफूले महसुस गर्नु भएको छ कि छैन?
ए तपाईँले महसुस गराइदिनु भयो, thank you त्यसको लागि होइन।
होइन, तपाईँले जहिले पनि
यस्तो हो, नाङ्गिएको भन्दा पनि यस्तो हो, मेरो फ्रस्ट्रेसनलाई चाहिँ होइन, मेरो उहरूलाई चाहिँ बोकेको डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि आएन होइन। अब यसो गर्नु, तपाईँलाई हँसाउनलाई त मैले के हँसाउनु, तपाईँलाई हँसाउनको लागि के गर्न सकिन्छ?
हेर्ने दर्शकहरूको लागि।
ऐना हेर्नु न, आफै हाँस उठ्छ। थियो स्ल्यापस्टिक कमेडी, कसैलाई झापड हान्दाखेरि केराको बोक्रामा चिप्लेर लडेको चिजहरू होइन, यताउता, तर हिलो छ्याप्ने कुराहरू त्यस्तोमा हाँस उठ्थ्यो। अहिले त्यो चिजहरूले मान्छेलाई टच गर्न छोडेको छ। मान्छेको सेन्स अफ ह्युमर त्यो, त्यसको मतलब के हो भने हेर्ने मान्छेको सेन्स अफ ह्युमर पनि डेभलप भएर गएको छ क्या अहिले।
फर्स्ट अफ अल यहाँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण media, thank you.
Thank you हजुर, thank you.
अब हाँस्छ अमेरिका हँसाउनको लागि यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ? फर्स्ट अफ अल त त्यहीँबाट सुरु गरौँ न, म्याकुरीबाट जाउँ।
एक्साइटेड, फुल्ली एक्साइटेड छौँ, सबैजना नै एक्साइटेड छौँ। अब सकेसम्म हँसाउने कोसिस गर्ने हो होइन, मेहनत गर्ने हो। अब कस्तो हुन्छ त्यो त थाहा छैन।
त्यस्तै यता मिस
सेम नै हो, के भन्ने अब, कपी पेस्ट नै हो, हो कि नै दाइ?
कपी पेस्ट।
दाइको पनि कपी पेस्ट नै हो दाइ।
होइन, हामी एकदमै एक्साइटेड छौँ, किनभने प्रत्यक्ष रूपमा हँसाउन पाउँदा जस्तै विदेशको धेरै हाम्रो अडियन्सहरू धेरै नै छन्। सो उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाए, हँसाउन पाए कस्तो हुन्थ्यो होला भनेर हामी बसिरहेको थियौँ। ठ्याक्कै विनोद सर एउटा पुल जस्तो भएर आइदिनु भयो। हामी एकदमै एक्साइटेड छौँ र एउटा भरोसा गरेर उहाँहरूले एउटा जिम्मेवारी दिनुभएको छ। होपफुली हामीले त्यो फुलफिल गर्छौँ होला।
साँच्चै हाँस्छ अमेरिका, हाँस्छ नै त क्वेसन हो यो चाहिँ।
अब हाँस्छ अमेरिका 1 सक्सेसफुल भयो भने अभियसली हामी पनि सक्सेसफुल हुन्छौँ भन्ने एउटा भरोसा छ, किनभने त्यहाँनिर हास्य व्यङ्ग्यलाई रुचाउँदो रहेछ भनेर नै चलेको हो, त्यही भएर सिजन 2 आएको हो। सो हामी एकदमै भरोसाले चाहिँ बसेका छौँ।
ओके, यता मिस पबीको पनि साँच्चीकै अमेरिका हाँस्छ त?
के सेम क्वेसन? म अमेरिका गएको छैन, अमेरिका गएपछि हाँसाएपछि अनि आएर त्यसपछि भन्छु
हो ल, हाँस्यो भनेर
हाँस्यो भनेर, किनकि म गएको छैन नि त अहिलेसम्म, गएपछि थाहा हुन्छ। हो तिमीलाई हो।
हजुर,
यो प्रश्न चाहिँ मिस पबीलाई नै रहेको छ होइन। लास्ट टाइम चाहिँ कमेडी दरबारमा हेर्दाखेरि के अरे हजुरहरूकै सहकर्मी मित्रहरूले लेडिजहरूले हँसाउन सक्नु भएन कमेडी दरबारमा, त्यही भएर छोरा मान्छे लेडिज बन्नु परेको भन्ने खाले कुराहरू आएको थियो।
हजुर, त्यो चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। जहिले पनि अब अघि पनि तपाईँले भन्नु रोस्ट गरेको, त्यो रोस्ट गरेको पनि कमेडी गरेको हो। कमेडी यस्तो यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो। केटीहरूले पनि हँसाउँछ, त्यहाँ सबैको बराबर नै छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ कमेडी दरबारमा, त्यही नै हो।
रोस्ट भनेको त हुन्छ नि सेम कुरालाई नै गरेको हो भनेर भन्छन् नि, त्यसमा केटीले साँच्चै हँसाउन नसकेर हो रोस्ट गर्नु।
केटीले हँसाउन नसकेर होइन, त्यो चाहिँ स्क्रिप्टमा लेखेपछि त मान्छेले भन्ने भन्ने, जस्तो मेरो स्क्रिप्टमा केही लेखेको छ भनेपछि मैले स्क्रिप्टमा लेखेको कुरा नभनेपछि स्क्रिप्टमा नलेखेको कुरा त भन्न मैले भएन नि।
भनेपछि कमेडी चाहिँ रियल भन्दा पनि स्क्रिप्ट बेसमा हुन्छ, यो चाहिँ स्क्रिप्ट वाइज चाहिँ गर्नुहुन्छ हजुरले, कस्तो?
हो, स्क्रिप्ट त्यहाँ गएर स्क्रिप्ट नभए त त्यहाँ गएर यसरी नै बोल्यो भने त हाँस्नु त साह्रै गाह्रै हुन्छ होइन।
स्क्रिप्ट नभइकन त कसरी अब यसरी नै बोल्यो भने तपाईँहरू त हाँस्नु नै हुँदैन नि त, पहिला स्क्रिप्ट लेख्नु पर्यो।
अनि त्यही अब हजुरले अघि रोस्ट भनेको कुरा चाहिँ अब राम्रो कुरा मात्रै गरे, कमेडी भनेको नै एउटा व्यङ्ग्य हो होइन, सटायर हो। सो त्यसलाई हामीले सटायरलाई एउटा रोस्टको रूपमा मानिने गरेका छौँ यहाँ चाहिँ होइन। सो सटायर नभई कमेडी हुन्छ जस्तो मलाई लाग्दैन सिम्पल रूपमा। सो त्यही भएर रोस्ट बिस्तारै तर एक्सेप्ट पनि गरिरहेको छ। जस्तै पाहुना त्यहाँ आउने पाहुनाहरू पनि एउटा मेन्टालिटी हुन्छ कि प्रिपेयरै भएर आएको हुन्छ कि यहाँ चाहिँ अलिकतिसम्म हामीलाई जिस्काइन्छ है। सो म चाहिँ त्यसलाई रोस्ट भन्दा पनि हामीले जिस्काएको हो अतिथिलाई भन्ने रूपमा मानिन्छु कि रोस्ट भन्दा पनि।
सो अरूलाई हँसाइरहँदाखेरि चाहिँ कतिको रुनुहुन्छ आफू चाहिँ, त्यो पीडाहरू पनि त हुन्छ होला नि, हँसाउँदा धेरैलाई हँसाउनुहुन्छ तर
यो क्वेसन चाहिँ म्याकुरी सरको लागि हो सर।
रुने भन्ने बित्तिकै मैतिर के रे क्वेसन?
अरूलाई हँसाइरहनुहुन्छ, सो हजुर चाहिँ रुनुहुन्छ कि हुँदैन?
ए रुन्छु नि म, रुन्छु।
ओके, यहाँकै कुरामा गर्न के अरे प्रश्न गरौँ।
मेरो होइन, जस्तै हँसाउने मान्छेहरूको भित्र मनमा पीडाहरू पनि हुन्छन् होइन, हामीलाई अर्कै स्ट्रेस हुन्छ।
कस्तो स्ट्रेस हुन्छ?
कस्तो स्ट्रेस?
हामी सिधा भनौँ न पवनजी, अब तपाईँ हँसाउन खोज्नुहुन्छ भनौँ न दर्शकहरूलाई, तर तपाईँले हँसाउने नाममा आफै नाङ्गिएको चाहिँ थाहा छैन क्या तपाईँलाई, त्यो आफूले महसुस गर्नु भएको छ कि छैन?
हजुर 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 हजुर। ए तपाईँले महसुस गराइदिनु भयो, thank you त्यसको लागि होइन।
होइन, तपाईँले जहिले पनि
यस्तो हो, नाङ्गिएको भन्दा पनि यस्तो हो, मेरो फ्रस्ट्रेसनलाई चाहिँ होइन, मेरो उहरूलाई चाहिँ बोकेको डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि आएन होइन।
अब त्यो चाहिँ एउटा कस्तो भने अब त्यो आफैलाई रोस्ट गर्नु पनि एउटा हेल्दी कमेडी जस्तो लाग्छ क्या। आफैप्रति आफ्नै कुराहरूमा हाँस्नु हँसाउनु भनेको पनि त्यो एउटा राम्रो फर्म लाग्छ क्या कमेडीको क्या। किनभने अर्कालाई उडाउनुभन्दा आफैलाई नै उडाइरहेको छ। अनि त्यही भएर मैले आफैलाई नै यति उडाउँछु कि अरूलाई गर्दाखेरि जोक पनि अरूले पनि पचाइदिनुहुन्छ क्या, किनभने यो आफै त आफैलाई त उडाइरहेछ, हामीलाई भन्नु कुन ठुलो कुरो हो जस्तो त्यो फिल पनि आउँछ होला कतिपय कन्डिसनमा होइन। त्यही नै हो।
जस्तो कमेडीको नाममा चाहिँ अलिकति अपशब्दहरू टाइपको शब्दहरू चाहिँ प्रयोग गरेको भनेर पनि देखिन्छ कतै कतै।
हजुर,
सो यसलाई कसरी लिनु भएको छ?
दरबारमा अपशब्द प्रयोग भयो। म त यसलाई एकदमै क्लिन मान्छु। मेरो पुरानो पिके भाइन्सको भिडियो हेर्नुभयो भनेदेखि त होइन, यो त धेरै क्लिन हो मेरो लागि होइन। र त्यस्तो अपशब्दहरू प्रयोग गरेर सुन्नै नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ। अब त्यो कुराहरू चाहिँ टेलिभिजनबाट सेन्सर भएर आउँछ होइन, प्रसारण हुन्छ भन्नाले त्यो एक्सेप्ट गर्न सकिने कुराहरू नै हालेको छौँ जस्तो लाग्छ मलाई चाहिँ है। कतिपय कन्डिसनमा त डबल मिनिङ, कतिपय कन्डिसनमा त्यसले मिठास पनि थपिदिन्छ क्या। हाम्रो समाजमा हुने गरेकै कुराहरू हुन् ती हामीले बोल्ने कुराहरू।
जस्तो कमेडीलाई चाहिँ लजिकल वेमा पनि त हँसाउन सकिन्छ नि अलिकति।
अनि पुरै इलोजिकलै वेबाट मात्रै हँसाएको जस्तो पनि लाग्दैन हामीले। कतिपय कन्डिसनमा लजिक त हुन्छ नै होला होइन।
ठिक छ, सो हँसाइदिनुहोस् न त एउटा हजुरको कमेडी के छ आज सबै हेर्ने दर्शकहरूको लागि।
यसो गर्नु, तपाईँलाई हँसाउनलाई त मैले के हँसाउनु, तपाईँलाई हँसाउनको लागि के गर्न सकिन्छ? ऐना हेर्नु न, आफै हाँस उठ्छ होइन है। त्यस्तो हो कुरा। क्वेसन सोध्नु न अरू, उहाँहरूलाई सोध्नु, उहाँहरू किन?
विकीजीलाई
बिके सर त हाम्रो अन्नदाता हो यार, किन भन्नु न अन्नदाता? उहाँले दिएको पैसाले अन्नै मात्रै किन्न पुग्छ कि। अन्नदाताको कुरो सुनौँ,
के छ क्वेसन के हो?
अन्न साँच्चै।
श्रद्धाजीको विषयमा बोल्दिनु। क्वेसन छैन त के गर्ने अब।
ठिक छ।
हजुर
सो यो कमेडी जति पनि गरिरहनु भएको छ, यसबाट चाहिँ जनताहरूले सिक्ने पाठ पनि केही छ कि मात्र हाँस्ने कुरा मात्र छ?
हजुर, कतिपय हामीले एकदम मेसेजपूर्ण सेट पनि गरेका छौँ। जस्तै अस्ति विदेशीको मान्छेहरूको लागि पनि हामीले धेरै एक्टहरू गरेका छौँ। तर प्रायः जस्तो कुरा चाहिँ के हुँदो रहेछ भने राम्रो कुराहरूलाई चाहिँ त्यति धेरै हाइलाइट नगरिदिने। जस्तै हामीले कतिपय सेटमा त के भयो भने हामीले अलिक धेरै नै उयो भयो कि लाइट हार्टेड सो गऱ्यो कि अलिकति लजिकल सेट पनि बनाउँ भनेर एउटा एपिसोड त हामीले पुरै मेसेज दिने खालको पनि गरेका थियौँ होइन। सुन्दरले विदेशीको मान्छेहरूको पीडाहरूको बारेमा पनि गरेका थियौँ होइन। सो गर्छौँ हामी, यो मिश्रण हुँदै नै गर्ने हो।
अब पहिलो लक्ष्य भनेको त इन्टरटेनमेन्टै हो हाम्रो होइन। म्यासेज दिने भन्दा पनि म्यासेज लिनको लागि त अनेकौँ चिजहरू छन् नि त।
किनभने मान्छेले हाम्रो यो उद्देश्य कमेडी दरबारको के हो भने थकित भएको मान्छेहरू घरमा गएर एक घन्टाको लागि रमाउने, सबै दुःख भुलेर रमाउने एउटा साधन, एउटा माध्यम होस् भन्ने हो होइन। र त्यसमा पनि हामीले दुःख पीडाकै कुरा गऱ्यो भने चाहिँ हाम्रो उद्देश्य नरहला कि भनेर हो। सो त्यही भएर चाहिँ हामीले हँसी मजाक रेला ठट्टा, अहिले हजुरहरूले भन्नुहुन्छ नि दिल लगी मात्रै हुन्छ, हजुरहरूकोमा धेरै रेला ठट्टा हुन्छ, त्यो रेला ठट्टा नै हामीले कन्टिन्यू गर्छौँ, किनभने एक घन्टाको लागि हामी दुःख भुलाउन चाहन्छौँ भन्छु दर्शकहरूको।
तपाईँ विकीज्यूलाई मैले प्रश्न सोध्न चाहेँ, तपाईँ आफै भन्दै हुनुहुन्छ कसैको दुःख व्यथालाई चाहिँ हटाउनको लागि, समाधान गर्नको लागि हामीले एक घन्टामा चाहिँ भनौँ न हेर्ने मान्छेलाई चाहिँ खुसी होस् भन्न चाहनुहुन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर
यहाँनिर तपाईँ आफैले सुरुमा त आमा कसम याद दुख्छ भन्ने सो चलाउनु भयो, त्यसपछि कमेडी दरबार चलाउनु भयो, अहिले तपाईँ दुःख भुलाउनको लागि भन्दै हुनुहुन्छ, अनि तपाईँले नेतृत्व गरेको कमेडी दरबारले अरूको दुःखलाई हाँस्य मजाक बनाइरहेछ कि महसुस गर्नुभयो तपाईँले?
हजुर हजुर। तर यो मलाई चाहिँ के लाग्छ भने अरूको दुःख कमेडी हामीले अरूको दुःखमा मात्रै पनि होइन, जस्तै म्याकुरी सरले अघि भने जस्तै म्याकुरी सरले आफैलाई पनि गरिरहेको हुन्छ, हामीले हाम्रो ग्रुपको एक अर्कालाई पनि गरिरहेको हुन्छौँ। यो चाहिँ हामीले एउटा यस्तो समाज बनाउन खोजिरहेको हो खासमा, जसले चाहिँ आफ्नो खामी कमजोरीहरू पनि देखोस् र आफैमाथि उडाउने एउटा क्षमता पनि राखोस् भन्ने हो होइन। जस्तो कमेडीको जन्मै कसरी भयो भने चाहिँ पहिला राजा महाराजाको समयमा डाइरेक्टली भन्न सकिन्थेन कतिजना प्रजाको मान्छेहरूले। सो उनीहरूले एउटा एक्टको थ्रु कमेडी गरेर चाहिँ यो यो दुःख छ है, यो यो प्रब्लम छ समाजमा भनेर कमेडीको जन्म भएको हो। सो कमेडी सटायर बिना, कमेडी रोस्ट बिना चाहिँ, कमेडी जिस्काइ बिना चाहिँ कमेडी हुन्छ जस्तो लाग्दैन सर। सो त्यही हो एउटा कुरा चाहिँ।
तपाईँलाई महसुस चाहिँ भएको छ कि छैन अब चाहिँ कमेडी दरबारमा स्क्रिप्टेड चेन्ज हुनुपर्ने रहेछ भन्ने चाहिँ?
हामीले जस्तै मैले अघि भनेको थिएँ, यो परिवारको सो हो, यो सबैले हेर्नुपर्ने सो हो र सबै नेपालको सो भएपछि उहाँहरूले जे जे फिडब्याक हामीलाई आइरहेको छ हामीले त्यसमा सुधार गर्दै नै छौँ। हामीले अस्तिको एपिसोडदेखि नै धेरै सुधार गर्दै गइरहेको छौँ धेरै कुरोहरूमा, जतिमा हामीले पनि धेरै विचार गर्छौँ र योसम्म चाहिँ नजाउँ न त, अलिकति बाउन्ड्री अलिकति सारौँ न त भनेर चाहिँ हामीले त्यसमा काम गरिरहेको छौँ र सुधार हुँदै गइरहेको छ।
एज अ कमेडियन चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ के रहेछ यो चाहिँ हजुरहरू तिनैजनालाई पनि यो प्रश्न हो।
सबसे पहिला म मेरोबाट जान्छु, त्यहाँबाट त्योबाट जाउँ न है।
बिगेस्ट च्यालेन्ज भनेकै कमेडीको स्तर। एउटा खुसी लाग्ने कुरा पनि के हो भने नेपालमा कमेडीको स्तर एकदमै बढेर गएको छ अस्तिको 3 वर्षमा। अहिलेको हजुरको कमेडीको अडियन्सको लेभल, दिमागको त्यो मानसिकता हेर्दा फेरि कमेडी मान्छेले एकदमै रुचाउने र कमेडीको लेभल बढेको छ र च्यालेन्जै त्यही भएको छ। लेभल हरेक दिन हरेक महिना च्यालेन्ज बढिरहेको छ। सो हामीलाई अडियन्सको एक्सपेक्टेसन मिट गर्न नै त्यही हो एभ्री टाइम च्यालेन्ज हामीलाई चाहिँ।
मेरो लागि म त पहिला कमेडीमा त्यस्तो धेरै थिएन, मैले कमेडी गरेको नि योभन्दा पहिला म त्यस्तो कमेडी हेर्न पनि हेर्दैन थिएँ होइन। कमेडी दरबार गर्दै गर्दाखेरि कतिपय कुराहरू यस्तो हुन्छ कि सुरु सुरुमा त म कतिपय कुराहरू पचाउनै सक्दैन थिएँ, ए यिनीहरूले यस्तो भने किन भने, मलाई केही सोचेर भनेको होला जस्तो पनि लाग्थ्यो। पछि पछि गएर चाहिँ के होइन यो कुरा चाहिँ सबै मजाक रहेछ, यस्तो कुराहरूले चाहिँ हामीले यस्तो सिरियसली लिनु हुँदैन, यसलाई चाहिँ मजाकको कुरा मजाककै रूपमा लिनुपर्छ भनेर जस्तो पवनले आफ्नो बारेमा आफै जति बेला पनि भनिराख्नुहुन्छ, तपाईँले नराम्रो लाग्दैन भनेर म सोध्थेँ होइन। म उहाँ कुन पवनलाई आफ्नो आफ्नो बारेमा यति भन्दाखेरि कस्तो नरमाइलो लाग्ला भन्थेँ, तर सुरुमा नभेट्दाखेरि जब उहाँलाई भेटिसकेँ उहाँ आफै नै यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ। सो मलाई चाहिँ फर्स्ट टाइम कमेडी सो गर्दाखेरि म सबभन्दा बढी हेर्ने पनि आफ्नै कमेडी सो नै हो, आफ्नै कमेडी दरबार हो होइन। एभ्री फ्राइडे तपाईँहरू पनि हेर्नु होला। त्यसमा अब नराम्रो कुराहरू मात्रै हुँदैन, अघि भन्नुभएको जस्तो राम्रो कुराहरू पनि छ, त्यो राम्रो कुराहरूलाई पनि हाइलाइट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अरू त केही पनि।
सेम क्वेसन के को च्यालेन्जको विषयमा थियो है?
Biggest challenge as a comedian.
Biggest challenge चाहिँ हँसाउनु नै हो। सबैभन्दा ठुलो च्यालेन्ज भनेकै हँसाउनु हो होइन। को हो यस्तो फटा ए अनुप सर। हँसाउनको लागि कमेडीको स्तर एकदमै माथि गएको छ होइन। विभिन्न कमेडीको जनराहरू ट्राई गर्दा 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 अब यो जनरामा सम्म आइपुगेको छ अहिलेसम्म होइन। स्ल्यापस्टिक कमेडीहरू पहिला चल्थ्यो, स्ल्यापस्टिक कमेडी कसैलाई झापड हान्दाखेरि केराको बोक्रामा चिप्लेर लडेको चिजहरू होइन यताउता, तर हिलो छ्याप्ने कुराहरू त्यस्तोमा हाँस उठ्थ्यो। अहिले त्यो चिजहरूले मान्छेलाई टच गर्न छोडेको छ। मान्छेको सेन्स अफ ह्युमर त्यो त्यसको मतलब के हो भने हेर्ने मान्छेको सेन्स अफ ह्युमर पनि डेभलप भएर गएको छ क्या अहिले। त्यो भएको कारणले गर्दा उहाँहरूको सेन्स अफ ह्युमरलाई मिट गर्नको लागि, हँसाउनको लागि, जस्तो तपाईँहरूलाई सामान्य कुराले हाँस उठ्दैन क्या अहिले होइन, एकदमै अनएक्सपेक्टेड किसिमको चिजहरू जोकहरू फर्मेसन भएर आउनुपर्छ क्या। त्यो चिज बनाउनको लागि लेख्ने क्रममा चाहिँ त्यो चिजहरू क्रिएट गर्नको लागि चाहिँ बहुत कठिन हुन्छ क्या। सामान्य सामान्य कुराहरूलाई पनि कस्तो किसिमले कुन तरिकाले लेख्ने, त्यो डायलगलाई कसरी डेलिभर गर्ने भन्ने कुराहरू, जोकलाई कसरी ल्यान्ड गर्दाखेरि मान्छे हाँस्छ, एउटै जोकलाई विभिन्न तरिकाहरूले भन्दाखेरि एउटा तरिकाले हाँस उठ्छ, अरू तरिकाले गर्दा हाँस उठ्दैन क्या फेरि त्यसको।
सो स्क्रिप्ट बेसमा भन्नुभयो, अनि स्क्रिप्ट बेसमा हुँदाखेरि त त्यो त अब रट्नु नै पर्छ होला नि त होइन? सो त्यो रट्दाखेरि चाहिँ कहिले कसो आफूले कमेडी गर्ने क्रममा चाहिँ बिर्सिनु भएको छ कि छैन स्क्रिप्टहरू?
त्यो देखिन्छ, स्क्रिनमै देखिन्छ। कतिपय कन्डिसनमा हाम्रो विकी सरले त्यो राखी पनि दिनुहुन्छ स्क्रिप्ट बिर्सेकोहरू होइन। म धेरै भुल्नेमा पनि एउटा मान्छे त भुलिन्छ नि त्यो, किनभने अब 4 4 8 पेज जति हुन्छ लगभग, दुईवटा सो हाम्रो कन्टिन्यू सुटिङ हुन्छ होइन, 8 पेज जति हुन्छ, त्यो 8 पेज चाहिँ लाइन बाई लाइन याद हुनु पऱ्यो क्या। अब फेरि उहाँहरूसँग फेरि कोल्याब हुन्छ नि त, मैले बिगारिदिएँ भने उसको बिग्रिन्छ, उसले बिगारिदियो भने मेरो बिग्रिन्छ, बिग्रेपछि लथालिङ्ग भएर जाँदो रहेछ क्या। अनि त्यो कन्डिसनले गर्दाखेरि चाहिँ ठ्याक ठ्याक चाहिँ यो पछाडि यो अब सम्झिने क्या, रट्ने भन्दा पनि सम्झिने, यो पछाडि यो छ, ट्याक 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 सम्झिने, त्यसलाई कसरी ल्यान्ड गर्ने भन्ने कुरा सम्झिनु भन्दा पनि त्यसलाई कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ अझै बिगेस्ट च्यालेन्ज हो क्या यहाँनिर, समस्या त्यहाँ हो।
ओके, सो कमेडी गर्दा गर्दै चाहिँ कहिले कसो आफ्नो पीडाले गर्दाखेरि झस्किएर हाँस्नै नसकेको मोमेन्टहरू छ कि छैन हजुरहरूको?
हाँस्नै नसकेको मोमेन्टहरू जस्तो अहिले नै मलाई कमेडीको स्टेजमा चढ्दै गर्दा मेरो ठुलो मम्मीको छोरा चाहिँ अस्ति सुसाइड गरिदिनु भयो क्या, त्यो हाम्रो कमेडीको दरबारको सुटिङभन्दा अगाडि क्या, ठ्याक्कै ठुलो मम्मीको छोरा सुसाइड गरिदिनु भयो, त्यसको भोलिपल्ट सुटिङ थियो क्या। अनि त्यो कुराहरूले त दाइले सुसाइड गरेको कुराहरूले त हानिराखेको थियो। अनि त्यस पछाडि मम्मी ठ्याक्कै बिरामी भइदिनु भयो, मेरो मम्मीलाई डिप्रेसनको समस्या, अनि एकोहोरो हुने पुरै मम्मीलाई एकदमै च्यापिदियो क्या। अब त्यस्तो कन्डिसनमा अब आफूलाई सम्हालेर गर्नुपर्ने हुन्छ क्या, आफ्नो पीडालाई लुकाउने नै हो क्या कमेडियनले विशेष गरी त। मैले अब त्यति बेला जस्तै मेरो कन्ट्रोभर्सियल कुराहरू आउँदाखेरि पनि त त्यति बेला पनि मैले गरिरहेको थिएँ कामहरू होइन। त्यो भनेको चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ हँसाउँ भन्ने नै हुन्छ सिद्धान्त।
ओके, लास्ट क्वेसन चाहिँ नेक्स्ट जेनेरेसन युथहरू जो पनि कमेडियनमा आउन चाहनुहुन्छ, सो उहाँहरूलाई चाहिँ हजुरहरूको सजेसन के के कुराहरू चाहिँ इन्करेज गरे पनि बेस्ट कमेडियन बन्न सकिन्छ जस्तो लाग्छ हजुरहरूको?
हजुर बोल्नुहुन्छ अब न्यू जेनेरेसन त हामी नै हो न्यू जेनेरेसन होइन। अहिले अब अपकमिङ लाई के भन्न सकिन्छ, अब कमेडी चाहिँ यस्तो किसिमको जनरा रहेछ जस्तो मलाई सबैभन्दा टफ जनरा लाग्छ क्या कमेडी।
अझै अपकमिङ किड जेनेरेसन।
किनभने एउटा राम्रो क्लासिकल सिकेको एउटा राम्रो सिङ्गरले हरेक समय राम्रो गीत गाउन सक्छ क्या, सुरमा गीत गाउन सक्छ क्या, तर एउटा राम्रो कमेडियनले हरेक समय राम्रो कमेडी दिन्छ भन्ने ग्यारेन्टी हुँदैन क्या।
कमेडी भनेको त्यो लेभलको च्यालेन्जिङ कुरा हो। र कमेडीमा आउने अब हामीभन्दा पछिल्लो होइन भयो भने अब कोही आउन चाहनुहुन्छ भनेदेखि अब कमेडीलाई जुन रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ अलिकति फरक तरिकाले लेख्न सिकेर आउनु होइन भन्छु म चाहिँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राइटिङ हो जस्तो लाग्छ क्या मलाई। अनि सिकेर मिमिक्री त छँदैछ होइन, मिमिक्री गर्नुहुन्छ क्या प्रायः जसो कमेडी गर्न आउने मान्छेहरूले मिमिक्री गर्नुहुन्छ क्या। अनि मिमिक्री त छँदैछ, त्यो एउटा बेस्ट पार्ट भइहाल्यो। त्योदेखि पछाडि त्यसलाई कसरी त्यो मिमिक्रीभित्र रहेर त्यहाँको गुदीहरू कसरी खोतल्न सकिन्छ, कसरी क्रिएट गर्न सकिन्छ, कमेडियनभन्दा क्रिएटर भएर आउनु भन्न चाहन्छु ओभरअल।
लास्टमा कवि र पवनको चाहिँ एउटा कमेडी जाओस् न।
हाम्रो त केही पनि छैन।
जाउँ।
हजुर, उसले ढोक दियो भन्छ त्यस्तैमा कमेडी हुन्छ कि।
भयो सक्यो।